गरिबलाई रुवाएर कुनै पनि शासकलाई फलिफाप भएको छैन संसारमा। हाम्रो बालेनजी लगायत उहाँको सरकार सचिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। गरिबलाई रुवाएर के तपाईँको चाहिँ बहादुरी हो त्यो? सरकारले सक्छ भने सिमानामा गएर गरोस् न, 2000 जना तपाईँको चाहिँ होइन प्रहरी पठाएर देखाओस् न त्यहाँ। त्यो सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको त्यो आइमाई केटाकेटी होइन, सरी आइमाई भन्दा नरिसाउनु होला, महिला होइन, महिला केटाकेटीहरूलाई तर्साएर बुट देखाएर लट्ठी देखाएर कुन चाहिँ बहादुरी गरे हो त्यो? सक्छ भने मैले अस्ति भनिसकेको छु, सदनबाट पनि भनेको छु, महाकाली सीमा नदीमा भारतले उतापट्टि तपाईँको तटबन्धन गरिरहेछ, त्यो उसले गरेको तटबन्धन हालेको ब्रेकरले हाम्रोपट्टि चाहिँ नि महाकाली बगेर भूक्षय भइराखेको छ। त्यही भूक्षयले गर्दाखेरि तपाईँ बाटो बनेको छैन त्यहाँ। त्यहाँतिर चाहिँ एक सय नचियाउने, त्यहाँ चियाउने डराउने, अनि यहाँनिर चाहिँ घडाप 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 घडाप। कसले किनिदिएको बन्दुक हो त्यो? कसले किनिदिएको लट्ठी हो त्यो? कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन। यो कुरा बिर्सिनु हुँदैन। सरकार हामी जनताको सेवक हो, शासक होइन। यो कुरा कहिले पनि नबिर्सिनु भनेर भन्न चाहन्छु होइन। सुकुम्बासीलाई होइन विस्थापन गर्ने नीति सरकारले लिएको जस्तो मलाई लाग्यो है। अब यसमा चाहिँ मेरो अलिकति फरक मत छ, किनभने हर्क साम्पाङ भनेको पृथक मान्छे हो। थुप्रै मान्छेले राम्रो काम गर्यो भनेर धन्यवाद पनि दिनुभएको छ होइन। मैले चाहिँ धन्यवाद दिन किन नसकिरह राखेको छैन भन्दाखेरि मेरो मान्यतामा, फेरि मैले बुझेकै बुझ्नुपर्छ भन्ने छैन है। यहाँ हाम्रो त सबै फेरि आफ्नो आफ्नो एकदम, हामी त ज्ञानको त फेरि भण्डारै हो नेपाली त होइन, किनभने अहिलेसम्म गरेको पढेको मात्रै हो नि त, टाउको मात्रै ठुलो छ क्या, हात खुट्टा यत्रो छ नचलेर काम नगरेर। मेरो मान्यतामा चाहिँ सरकार भनेको गरिब दुखीको लागि हो, सरकार भनेको राज्यको अभिकर्ता हो, थाहा छ हामीलाई। तर त्यसमा पनि विशेष गरी चाहिँ जो चाहिँ गरिब दुखी छन्, जो बिरामी छन्, जो अशक्त छन्, जो बोल्न सक्दैनन्, जो हिँड्न सक्दैनन्, जो लेखपढ गर्न सक्दैनन्, त्यस्ता मान्छेहरूको लागि विशेष चाहिँ सरकारले काम गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। तर अहिले यसो हेऱ्यो होइन, होला कसैले तपाईँको अतिक्रमण गर्यो होला, के गर्यो होला, उहिले कसैले घर बनाएर भाडामा पनि लाएको होला, त्यो हुनसक्छ, त्यो छानबिन गर्ने कुरा हो। तर त्यहाँ जुन किसिमको घरहरू भत्काइएर जुन किसिमको मान्छेहरू अहिले सडकमा रोइरहेका छन् होइन, रोइरहेका छन्, ती मान्छेहरू त सबै मान्छे त त्यो खालको त होइन होला। विगतमा राज्यले गल्ती गर्यो, त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको मन्त्री, त्यतिखेरको मेयर, त्यतिखेरको उपमेयर, वडा अध्यक्षहरूले गल्ती गरे हो नि त। सार्वजनिक जग्गा हो भनेर त्यतिखेर नै तपाईँको चाहिँ रोकेको भए हुन्थ्यो नि त। मेरो पनि भनाइ चाहिँ त्यो क्या। अब सार्वजनिक जग्गामा बस है भनेर बसायो, बसिसकेपछि त्यो तपाईँको चाहिँ के अरे मान्छेहरूले होइन आर्थिक उन्नति त सबैले गरेको हुन्छ नि त, अलिअलि त हुँदैन। ल त्यही एउटा सानो तपाईँको टहरामा बालबालिका जन्मन्छन्, हुर्कन्छन्, अनि हुर्किसकेपछि कोही कोरिया जान्छ, कोही कहाँ जान्छ, कोही परदेश जान्छ, बनाएर के अरे तपाईँको पैसा कमाएर ल्याउँछ। पैसा कमाएर ल्याइसकेपछि त्यो तपाईँको बाँसको टाटीलाई हटाएर उसले एक खालको एउटा घर बनाउँछ अरे। र त्यो अन्तरालमा 20 वर्ष बितिसकेको हुन्छ, 25 वर्ष बितिसकेको हुन्छ, अनि अहिले आएर सरकारले चाहिँ भत्काइदिँदाखेरि आर्थिक क्षति भयो कि उन्नति भयो? मेरो तर्क चाहिँ के छ भने म चाहिँ प्रकृतिवादी मान्छे, हाम्रो श्रम संस्कृतिको सिद्धान्तमै प्रकृति छ। हामी त चरामुसाको लागि पनि काम गर्नुपर्छ भन्छौँ। मैले अघि भने नि, म डढेलो लाग्दाखेरि जङ्गलमा डढेलो निभाउँदै रातभरि त्यहीँ बास बस्ने मान्छे हो क्या म। किन भन्दाखेरि डढेलोले एउटा त वन तपाईँको बिगार्छ, अर्को कुरो करोडौँ किरा फट्याङ्ग्रा मरेर जान्छ। किरा फट्याङ्ग्रा मरेर गइसकेपछि त्यो किरा फट्याङ्ग्रा खाएर बाँच्ने चरा मरेर जान्छ होइन। त्यसले गर्दाखेरि पुरा त्यो इकोलोजीको कुराहरू पनि आउँछ नि त। मेरो भनाइ चाहिँ के भन्दाखेरि यो संसारमा मान्छे मात्रै होइन, यो धरती मान्छेको मात्रै होइन है। एउटा चरालाई आफ्नो गुण प्यारो हुन्छ, माछालाई आफ्नो कुर प्यारो हुन्छ, एउटा कमिलालाई पनि आफ्नो वासस्थान प्यारो हुन्छ भने हामी त मान्छे हो नि। हाम्रो घर भनेको हाम्रो सामाजिक प्रतिष्ठासँग जोडिएको कुरा हुन्छ होइन। होला बा के अरे तपाईँको विगतमा कुनै बेलामा चाहिँ तपाईँको चाहिँ गल्ती गर्यो होला मान्छेले, तर उसलाई त्यो खालको सजाय दिन छुट हामीलाई छैन।
यो सरकारलाई त झन् छँदै छैन। श्रम संस्कृतिले अब के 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 वादहरू पढ्यो, द्वन्द्व गर्नुपर्छ, बन्दुक बोल्नुपर्छ, बन्दुकको नाल मान्छे मार्ने, मान्छे मारेर रगतमा टेक्दै गएर सत्तामा चाहिँ नि के अरे तपाईँको आसीन हुने भन्ने खालको जुन अभ्यास छ, त्यो अभ्याससँग विमति राख्छ अर्कवादले। हामी रगतले होइन पसिनाले इतिहास लेख्छौँ भन्छौँ है, र लेख्न सक्छौँ हामीले। मान्छे मृत्यु लिएर जन्मिएको प्राणी हो। संसारमा जुनै पनि प्राणी मृत्यु लिएर आएको हुन्छ, उसलाई मारिरहनु पर्दैन, मान्छे आफै मरेर जान्छ। आफै मरेर जाने मान्छेलाई मारेर कुन ठुलो विकास गर्छौँ हामीले? अनि मान्छे मार्नुपर्छ, द्वन्द्व गर्नुपर्छ, वर्ग छुट्याउनुपर्छ, झगडा गर्नुपर्छ, अरूले खाँदै गरेको रोटी खोसेर खानुपर्छ, अरूलाई हिँड्दैछ भने लात्ताले दिएर लडाउनुपर्छ, अनि उसको टाउकोमाथि तपाईँको कुल्चेर राज गर्नुपर्छ भन्ने राजनीतिक दर्शनहरूसँग हामी विमति राख्छौँ। हामी प्रकृतिवादी हौँ। प्रकृतिले के भन्छ भने, प्रकृतिले भन्छ है, हामी एकअर्कासँग जोडिएका छौँ। माटोमा पाउने गणेउलाको साइनो छ हामीसँग, त्यो गणेउलाले माटोलाई मलिलो बनाउँछ, खकुलो बनाउँछ, अनि हामीले रोपेको अन्नको बिउ मजाले चाहिँ टुसाउँछ, अनि हामीले अन्न प्राप्त गर्छौँ, राम्रोसँग खान्छौँ। भनिसकेपछि एउटा गणेउलाको सम्म त हामीसँग चाहिँ तपाईँको नाता रहेछ, हाम्रो जीवनमा अन्तर सम्बन्ध छ भने एउटा मान्छेलाई अर्को मान्छेले पनि त तपाईँको चाहिँ के अरे उसँग पनि त जोडिएको हुन्छ, उसको अन्तर सम्बन्ध हुन्छ नि त। त्यसले गर्दाखेरि प्रकृतिलाई माया गर्नुपर्छ भन्छ हाम्रो सिद्धान्तले। हामी मान्छे मार्नेमा, ढुङ्गा हान्नेमा, अरूले खाँदै गरेको खोसाएर खानेमा हामी विश्वास गर्दैनौँ। हामी विश्वास गर्छौँ तपाईँ हामी सबै मिलेर श्रम गरौँ है, तपाईँ हामी सबै मिलेर श्रम गरौँ, उत्पादन गरेर सबैले खाउँ। अभावको कारणले द्वन्द्व भएको छ है, अभावले नै द्वन्द्व भएको छ। जब अभाव हुन्छ त द्वन्द्व हुन्छ। अभाव किन हुन्छ भन्दा श्रम गर्दैनौँ अनि अभाव हुन्छ, इजी छ कुरा। र हामी श्रम गर्ने बित्तिकै तपाईँको चाहिँ के उत्पादन हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। तर हामी किन श्रम गर्दैनौँ त भन्दाखेरि शिक्षाले हामीलाई श्रमबाट बाहिर लग्यो है। उत्पादन हाम्रो तर्क के छ भने श्रम संस्कृतिले चाहिँ सरकारलाई पनि हामीले चाहिँ पत्र बुझाएका छौँ, तर उहाँहरूले बुझ्नु मान्नु भएको छैन अथवा बुझ्नु सक्नु भएको छैन, तब के भइरहेछ, फल्नाले लिएको विचार उसले लैजाओस् भन्ने होला। हाम्रो तर्क के छ भने शिक्षा भनेको उत्पादन, निर्माण र आविष्कारसँग जोडिएकै हुनुपर्छ। त्योसँग जोडिएन भने, ती तिनवटा मध्ये एउटासँग जोडिएन भने त्यो शिक्षा होइन, त्यो कथा हो जुन पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ। आज डिग्रीको सर्टिफिकेट बोकेको मान्छे भोकै कुदिरहेछ। किन कुदिरहेछ भन्दाखेरि उसले उत्पादन गर्न सिकेन, शिक्षाले सिकाएन। गफै मात्रै गर्न आउँछ यो देशमा होइन। यहाँ ऊ परको एकजना भाइलाई यहाँ आएर बोल्नु लाग्यो भने उसले पनि एक घन्टा बोल्छ होइन, बोल्दैन। हाम्रो शिक्षाले हामीलाई के मात्रै सिकायो? गफ गर्न मात्रै सिकायो, उत्पादन केही पनि गर्न सिकाएन, निर्माण पनि छैन, आविष्कार त झन् हुने कुरै पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि आज हामी गरिब छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ ती सारा कुराहरूलाई हामीले सच्याएर लानुपर्छ भन्ने हामी तर्क राख्छौँ। श्रम नै सबभन्दा ठुलो शक्ति हो, यो मैले भनिराख्नु पर्दैन, यत्रो विज्ञहरू बसिराख्नु भएको छ, हामीभन्दा तपाईँको सयौँ गुणा विज्ञ होइन, उहाँहरूको सामुन्नेमा हामी भनेको एकदम थोरै हो, मलाई थाहा छ त्यो। तैपनि मैले कुराले कुरा ल्याउँदाखेरि दुई चारवटा कुराहरू सुनाउनु पर्ने भइरहेछ। यो देशमा 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन काम गर्ने हो है। केटाकेटीले पनि तपाईँको चाहिँ अन्नहरू उत्पादन गर्न सक्नुपर्छ, यो लुगाहरू हामी आफैले बनाउनुपर्छ, त्यो मोबाइल खेलाउँदै गरेको हामी आफ्नै आफ्नै देशको हुनुपर्छ, त्यसमा लाग्नुपर्छ। पुर्खाले भारी बोकेर जीवन बिताए, घाँसको, दाउराको, मट्टी तेलको, नुनको। हामी पनि भरिया नै हौँ, हामी किताबको भारी बोकेर जीवन बिताइरहेका छौँ। अब विद्यार्थीलाई किताबको भारीले किच्याउने अधिकार यो सरकारसँग छैन, गर्नु हुँदैन, त्यो अपराध गर्नु हुँदैन है। यत्रो नानी हुन्छ, कटुमै सुसु गरेर फर्किन्छ स्कुल गएर। राम्रोसँग सुसु गर्न सिकाउनु नि पर्यो, that is education होइन, हो कि भन्नु न। जुत्ताको लेस फुस्किरहेको हुन्छ, त्यो लेसमा के अरे कुल्चेर लडिरहेको हुन्छ नानीहरू, त्यो लेस बाँध्न सिकाउनु, that is education.
A for apple, B for ball, C for cat, फेरि ए फर एरोप्लेन हुन्छ भनेर सिकाउनु नि होइन, ए फर एप्पलै हुनुपर्ने होइन। 35 वर्षदेखि ए फर एप्पल मात्रै हो। यो खालको एजुकेसनले हामी कहीँ पनि पुग्दैनौँ भन्ने हाम्रो तर्क छ। सरकारले यदि हामीसँग यो विचार लिन चाहन्छ भने I am happy, I am ready to help. यो चिज हो। के भयो? झिमिक झिमिक गर्यो, मेड इन चाइना होला त त्यस्तै हुन्छ। हाम्रो त छैन, अनि के गर्नु त, त्यो त्यतिकै मान्नुपर्छ होइन, don't complain. र यो हामीले श्रमदान भन्छौँ, यो श्रमदान किन गर्न जरुरी रहेछ भन्दाखेरि चाहिँ देशप्रतिको योगदानको भाव रहेछ क्या यो चाहिँ है। त्यसले गर्दाखेरि श्रमदान गर्न जरुरी छ। हामी सबैले श्रमदान गरौँ। म त सरहरूलाई पनि आह्वान गर्न चाहन्छु, धेरै गर्नु पर्दैन है, वान्स अ विक आएर यसो उभि मात्रै दिनुहोस्, अरूले गरिहाल्छ। सरहरू उभिनु भयो भने कति राम्रो हुन्छ त होइन। कहीँ कतै सरसफाइ गरौँ, कहीँ कतै पार्क निर्माण गरौँ। अब यहाँ हिजो मकवानपुरमा हुँदै थियो, हामीले त ठुल्ठुलो अरबौँको सम्पत्ति हामीले त जोडिदिएका छौँ श्रमदान गरेर। भोलि मकवानपुरमा पनि इजाजत मिल्यो भने त्यहाँ पनि हामी श्रमदान गर्छौँ। दार्चुलामा त्यो पुल हामीले गरेर अब बन्छ, अब सरकारलाई पर्ख्यौँ भने कहिले हो कहिले, त्यसले गर्दाखेरि विकास पनि हुने रहेछ। यसले चाहिँ फेरि देशप्रतिको योगदानको भाव पनि जागृत गर्ने रहेछ। अनि यो चाहिँ तपाईँको होइन, अब हामी त सोसल बिइङ्स हो होइन, समाज बिना त हामी बाँच्न सक्दैनौँ। अनि समाजसँग घुलमिल भएर सोसलाइज हुने बाटो पनि रहेछ। त्यसले गर्दाखेरि त्यो फाइदै फाइदा भएर श्रमदानमा आउनुपर्छ पनि म भन्न चाहन्छु सबैजनालाई, इन्क्लुडिङ हाम्रो गुरुहरू। अब यो अहिलेको समसामयिक विषयमा पनि मैले केही बोल्नै पर्छ फेरि होइन, आफ्नो मनको गीत गायो सुन्यो अनि अर्को बात भन्यो के भयो गयो भन्ने हिसाबले नहोस् पत्रकारहरू हुँदाखेरि। अब अहिले धेरै आशा गरेका छन् यो सरकारसँग मान्छेले होइन। मान्छेले आफ्नो नाम सोधिन्छ सुरुमा, तपाईँको नाम के हो भनेर, मेरो नाम फल, अब घर कहाँ हो भन्छ सोध्छ, दोस्रोमा त घर सोध्छ। परिचयसँग जोडिएको छ, प्रतिष्ठासँग जोडिएको छ है। अनि 20औँ वर्ष 30औँ वर्षसम्म मकै पोलेर अलिअलि एउटा छाप्रो बनाएको सबै आरोप डाङडुङ भत्काइदियो। मेरो चाहिँ तपाईँको सन्तुष्टि छैन त्यसमा होइन। त्यसले गर्दाखेरि सरकार त्यो खालको तपाईँको चाहिँ निरङ्कुश शैलीमा अगाडि बढ्नु हुँदैन, व्यवस्थापन गर्दै जानुपर्छ सुकुम्बासीलाई। अब यो यहाँ हाम्रो सरहरू थुप्रो तपाईँको चाहिँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई अझै सोध्नुहोस् भरे पत्रकार साथीहरूले होइन। 28 सालमा भूमि सुधार आएको भन्ने छ, त्योभन्दा अगाडि सबै मान्छे तपाईँको चाहिँ सुकुम्बासी नै थियो होला सायद होइन। यो भूमि कसैको पनि हुँदैन वास्तवमा भन्ने हो भने। एउटा नागरिकलाई बाँच्न पाउने अधिकार, घाँस बाँसको मौलिक हकको अधिकारदेखि चाहिँ तपाईँको मौलिक हकदेखि वञ्चित गर्नु पाउँदैन भन्छु। र यो कुरामा थुप्रै कुराहरू छन्। अब यसो भन्दाखेरि फेरि अहिले सरकारको त विरोधै गर्नु हुँदैन भन्छन्। हामी प्रतिपक्ष हो, हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको अधिकार, जनमत भएको मान्छे हो हामी है। एउटा तपाईँको चाहिँ नि मोफसलमा फेसबुक चलाउने अभियन्ता मात्रै होइन अर्क साम्पाङ र श्रम संस्कृति पार्टी। तिनवटा अधिकार छ हामीलाई, संविधानले कानुनले दिएर जनताले दिएको अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सरकारले गरेको हरेक गलत कार्यको हामी भण्डाफोर गर्छौँ। आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत खोइ, अनि ठुल्ठुलो कुरा गर्ने होइन, तोला मिलाएर पनि बुझ्नुपर्छ कति कुरा होइन। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार बन्छ, तैँले यस्तो गरी सरकारी जग्गामा बसेस् यो त्यो भन्ने। त्यसले गर्दाखेरि त्यसतर्फ पनि सरकारले चाहिँ के ध्यान दिनुपर्छ, आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्छ। सदन कहिले खुलाउन मान्दैन, अस्ति पनि कराउँदा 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 सदन खुलाएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटो के छ अवस्था है। युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइराखेको छ, त्यसलाई रोक्नका लागि के छ, यहीँ देशमा रोजगारीको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखे देखे गर्छ नि, आएको आएकै गर्छ भने जस्तो। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक यति हो त देखाउने, सम्पत्तिहरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ, होइन? भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा चाहिँ बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि, एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको हो। अस्ति मैले भने सरकार धेरै नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर स्वात्तै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माथिबाट। अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा, होइन? घट्दैछ फलोवर्स, हेर्दैछु। अब 1-2 दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। त्यो नयाँ घटना होइन मेरो लागि। विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भनेर हुन्छ, छोराछोरी चाहिँ कसको त? उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन? होला कोही मान्छेले तपाईँको चाहिँ कब्जा गरेर बस्या होला, कोही के होला, तर जनताको जिम्मा त लिनु पऱ्यो नि त। सबै मान्छेले कब्जै गरेर बस्या हो त, त्यो थापाथली त्यो गनाउने तपाईँको चाहिँ बागमतीको किनारमा त्यतिकै बस्या हो त। कसलाई रहर छ र बजारमा घर किनेर बस्ने हैसियत हुँदा हुँदै थापाथलीको गनाउने ढलनिर होइन बस्न कसैलाई रहर हुन्छ? मान्छे त सुखको खोजीमा निस्केको प्राणी पनि हो नि, होइन? न्यु रोडमा घर हुने मान्छे चाहिँ त्यहाँनिर आएर बस्छ त बस्दैन नि त। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, सरकारले जुन किसिमको निर्मम खालको चाहिँ नि रवैया अहिले चाहिँ नि देखाउँदैछ, त्यो चाहिँ तपाईँको चाहिँ नि के अरे श्रम संस्कृतिले सहँदैन। हामी सधैँभरि आवाज उठाइ नै रहन्छौँ, सचिनुपर्छ। अर्को कुरा, अमेरिकी सेनाले नेपाली सेनालाई 100 मिलियन बराबरको केही किनिदिने अरे हेलिकप्टर भन्ने सुने, सहयोग गर्ने अरे भन्ने आयो है, 7वटा हेलिकप्टर। अब सदन त खोल्दैन साथीहरूले, मैले एक्लै गएर खोल्न मिलेन, त्यहाँ गएर भन्नुपर्ने छ मैले है। त्यो खालको सहयोग लिनु पर्दैन, हामीले कहाँ जाने हो र? हामी आफै किनौँ न, किन खालि अर्काले दिनुपर्ने है? त्यसै पनि एमसिसी, एसपिपी, युरेनियम के अरे तपाईँको प्रशोधन भन्ने कुराहरू आइरहँदाखेरि हामीलाई चाहिँदैन त्यो कहीँ जानलाई, हामी आफै किनौँ, हामी आफै किनौँ। सरकारले त्यो सहयोग लिनु हुँदैन भनेर भन्न चाहन्छु एउटा प्रतिपक्षको नेता भएको हैसियतबाट। अब धेरै कुराहरू म भन्न चाहन्न, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति वास्तवमा एउटा पार्टी मात्रै नभएर यो एउटा सामाजिक अभियान पनि हो, जागरणको अभियान पनि हो, चेतनाको अभियान पनि हो। यो अभियानमा यहाँहरू सबैजना जोडिएर आउनुहोला। आज लोकार्पण गरिएको किताबमा होइन धेरै सल्लाह सुझावहरू विज्ञहरूको तर्फबाट साथै पाठकको तर्फबाट पनि आउनु जरुरी छ। तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, कार्यक्रमको लागि समय दिएर आउनुभयो, विशेष हाम्रो सरहरूलाई। र यी किताबहरू तपाईँहरूले एक एक पिस किनेर पनि लगिदिनु होला, त्यो पनि होला होइन कि त्यतिकै पो हो? होइन होइन, everything has a certain cost. त्यसले गर्दाखेरि म त्यो पनि अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैजनाको साथ सहयोग सधैँभरि रहिरहोस्। हामी सच्चिँदै अगाडि जान्छौँ। थुप्रै हाम्रा पनि कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि हामी जान्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक, है। अत्यन्तै उपलब्धिमूलक र ज्ञानवर्धक सिक्ने र सिकाउने क्रियाकलापले भरिएको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। पत्रकार साथीहरूको अन्त्यमा केही मलाई सोध्नुपर्ने कुराहरू छ भने म फाल्टै तरिकाले उत्तर दिनेछु भन्दै यो सभा, यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, धन्यवाद।
यो हर्कवाद कार्यक्रमका मित्रगण र सम्पूर्णमा मेरो हार्दिक नमन, जय माटो। र म यो माटो प्रेमी मित्रहरूसँग म के मात्रै निवेदन गर्न चाहन्छु भने हर्कवाद वास्तवमा हामीलाई थाहा छ, आज 4 वर्ष पुग्दा नपुग्दै हाम्रा माननीय हर्क साम्पाङले धरानको उपमेयर, धरानको महानगरपालिकाको मेयर भएर जुन आफ्नो सांस्कृतिक जीवन सुचारू गर्नुभएको थियो र जुन संस्कृति, श्रम संस्कृतिलाई उहाँले आफ्नो जीवनको उद्देश्य बनाउनु भएको थियो, लक्ष्य बनाउनु भएको थियो र समर्पणमा आधारित भएर आफ्नो जीवनलाई उद्घाटित गरिराख्नु भएको थियो, त्यसैलाई आधार बनाएर प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रजीले हर्कवाद भन्ने पुस्तक नै सृजित गर्नुभएको छ। वास्तवमा भारतमा, छिमेकी देश भारतमा पनि महात्मा गान्धीले भारत स्वतन्त्रताको लागि निकै त्याग तपस्या गरे, बलिदान दिए र अनसन बसेर पनि त्यहाँ होइन काम गरे। तर पनि त्यो विचार महात्मा गान्धी विचारधारा भयो, गान्धीवाद हुन सकेन, किनभने आम जनताले भारतमा मात्रै त्यो रह्यो, भारत बाहिर त्यो विचारले प्रश्रय गर्न पाएन, त्यो विचार मुखरित हुन पाएन, त्यो विचार फैलिन सकेन, त्यसैले त्यो गान्धी विचारधारा मात्र रह्यो। 4 वर्षमै हर्क साम्पाङजीले जुन जुन काम गर्नुभयो, पसिना बगाएर आफ्नो देशको माटो, देशको मुटुलाई जुन आफ्नो श्रमले सजाउने जुन काम गर्नुभयो, त्यसलाई आधार बनाएर नै विजय प्रसाद मिश्रजीले हर्कवादलाई नै एउटा पुस्तक आकारमा ल्याउनु भयो र हर्क साम्पाङजीको जो स्नेहसिक्त जुन श्रमको पक्षपोषण गर्नुभयो र जुन श्रमप्रति उहाँको देखाएको ममता हो, स्नेह हो र जनताप्रतिको जुन सद्भाव हो, त्यो सद्भावलाई आत्मसात गरेर जुन हर्कवादलाई सृजित रूपमा ल्याउनु भयो, वास्तवमा यो एउटा उल्लेख्य पक्ष हो र उल्लेखनीय अभिव्यक्ति हो। म के मात्र भन्न चाहन्छु भने, के मात्र यहाँ निर्दिष्ट यहाँका शुभकामनाका लागि म यो किताबको हर्कवादको 1, 2, 4 यानि 124 पेजमा उहाँले वास्तवमा सही कुरा लेख्नु भएको छ। म त्यो कुरा चाहिँ यहाँ निवेदन गर्दै म आफ्ना भनाइ दुई शब्दहरू यहाँ टुङ्ग्याउन चाहन्छु। त्यो के हो भने हर्कवाद वर्ग सङ्घर्षलाई स्वीकार गरिएको छैन, किनभने वर्ग सङ्घर्षको कुरा कम्युनिस्ट पार्टीहरूमा होइन, कम्युनिस्ट विचारधारामा त्यो वर्गहरू रहन्छ होइन, त्यो वर्गका कुरा, वर्ग सङ्घर्षका कुरा उचालिए, तर जुन वर्गको हितमा भनेर कम्युनिस्टहरू लागे त्यो वर्गहरू चाहिँ वर्ग एकातिर गए अनि माओवाद खाओवादमा परिणत भयो र यी वादहरू चाहिँ संवाद भएन, वादहरू चाहिँ अपवादमा परिणत हुन गए। ती अपवादलाई छोडेर हर्कवाद चाहिँ अब देशको माटो, देशको मुटुलाई आत्मसात गरेर अगाडि बढ्ने क्रममा छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। यस अर्थमा म उहाँलाई शुभकामना प्रकट गर्न चाहन्छु। हर्कवाद नेपाली समाजको समसामयिक राजनीतिक, सांस्कृतिक र पर्यावरणीय सङ्कटको पृष्ठभूमिमा जन्मिएको एक नवोदित वैचारिक आन्दोलन हो। यो पूर्ण विकसितवाद भइसकेको छैन, वास्तवमा सही हो, यो पूर्ण विकसित भइसकेको छैन, तर आवश्यक दार्शनिक, सामाजिक र व्यावहारिक आधार निर्माणको दिशामा अग्रसर रहेको छ। यो किताबको 124 पेजको 15 नम्बरमा यो कुरा उल्लेख गरिएको छ। त्यस्तै 16 नम्बरमा वास्तवमा यो सही कुरा उल्लेख गरिएको छ, त्यो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हर्कवादले सैद्धान्तिक स्पष्टता, सङ्गठनात्मक विस्तार, नीतिगत परिष्कार, व्यापक जनस्वीकृति प्राप्त गर्न सक्यो भने भविष्यमा नेपाली माटो सुहाउँदो मौलिक राजनीतिक वाद वा दर्शनका रूपमा स्थापित हुन सक्ने सम्भावना छ। वास्तवमा हो, वादे वादे जायते तत्त्वबोध, वाद संवाद र छलफलले नै वास्तवमा तत्त्वज्ञानलाई प्राप्त गर्नेछ। नेपाली माटो, नेपाली मुटुलाई आत्मसात गरेर नेपाली धरतीको नयाँ वाद, नयाँ सोच, नयाँ चिन्तनलाई चाहिँ आत्मसात गरेर नेपाली जनमनका सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नेछ भन्ने कुरामा म विश्वस्त रहँदै यहाँहरू सबैलाई शुभकामना दिँदै खास गरिकन हर्कवादका स्रष्टा विजयजीलाई र हर्क श्रम संस्कृति पार्टीका अध्यक्ष महोदयलाई र यो माटो प्रेमी समस्त जनसमुदायलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय माटो, जय हर्कवाद।